आज चाहिँ अब धिमालको मेलामा आउँदैछु। धिमालको मेला आज जस वैशाख 27 गते लाग्छ भनेर थाहा पाएको थिएँ, किनभने यो हाम्रो नजिकको छिमेकी हो, त्यही भएर म चाहिँ यहाँनिर है आइरहेको छु। कहाँ भन्दाखेरि यो चाहिँ रहेको छ ठक्क यहाँनिर पथरी सञ्चार नगरपालिका 10मा। कहाँ भन्दाखेरि ठक्क हाइवेको छेउमा, बाटोमा आउँदा त तपाईँले पथरी आउँदा त देख्न सक्नुहुनेछ। मेलाको अवलोकन हुँदैछ। मेरो चाहिँ यहाँनिर टक्क गर्मीमा मेला आयो है। अब मेला अघि आउनु खोजेको थिएँ, तर साह्रै गर्मी भएको थियो, त्यही कारणले गर्दा म चाहिँ अलिक ढिलो आएँ। लगभग लगभग 4:30 भइसक्यो, 5 बज्न आँटेको छ। फ्रेस मेला छ है। मेला धेरै बाक्लो छैन, तर हल्का हल्का लागेको रहेछ है साथीहरू, केही छैन त्यति साह्रो। सानोतिनो मेला हो यो, धेरै ठुलो होइन। जस पहिलाको हेरी त अब लागेको भनौँ न, पहिला लागेको थिएन, नत्र भने पहिला पहिला भनेको यहाँनिर है फेरि के हुन्थ्यो भने रोटिपिङहरू यस्तो खेलाउने चिजहरू हुन्थ्यो, तर अब त्यस्तो आज चाहिँ छैन रहेछ योपालि। 2082 को यो वैशाख 27 गते धिमाल मेला पथरी सञ्चय नगरपालिका 10मा छ। म चाहिँ चिनेको साथीभाइहरू, गाउँको दाजुभाइहरू सबै आफन्तहरू छ। जस रमाइलो हुँदो रहेछ है। ओ मेरो भाइहरू के छ गाउँको भाइ?
एकदम ठिक छ दाइ।
अनि यहाँ पनि छ अर्को छ न, यहाँ छोरी मान्छे जस्तो, यो पनि गाउँको एकमात्र यहाँसम्म पर्ने मान्छे है, यो गाउँको एकमात्र हिरो।
दाइहरूलाई कहाँ भेट्छु म
ए सरी, बहिनी पो रहेछ।
दाइहरूलाई अलिकति भेट्नु गाह्रो छ हामीलाई।
आज चाहिँ कति वर्षपछि लाग्यो भन्दा भाइ, नडाटी भन्दा यहाँ कति वर्षपछि लाग्यो मेला भन्दा?
धेरै धेरै वर्षपछि लागेको
कति वर्ष भयो भन्दा? लगभग लगभग म नै
योपालि अलिकति।
अलिकति मान्छे पनि छैन योपालि पहिला जस्तो। आज को को तपाईँहरू आउनुभयो, तर त्यति साह्रो मान्छेहरू धेरै चाहिँ आएको छैन, किनभने सायद गर्मीले हो अथवा केले हो, मान्छे चाहिँ थोरै छ। तर धेरै टाढा टाढाबाट पनि आउनुभएको छ यहाँनिर। धिमाल मात्रै धेरै जातको मान्छेहरू आउनुभएको छ। पानीपुरी खानुको लागि हो। अब टक्क बिहेमा बसेको जस्तो तरिकाले बसेको छ है, आफ्नै टोलमा लागेको मेलामा आउनै पर्छ है, गर्मी भनेर भाग्ने कुरा हुँदैन है। त्यही हो, अब जति पनि अब यता नजिक हुनुहुन्छ तपाईँहरू पनि आउनुभयो होला, रमाइलो थियो, राम्रै भएको छ। म भन्दा पनि अरूभन्दा पनि उहाँहरूको जुन धिमालको यो जातीय संस्कृति धर्म र पहिचानलाई जगेर्ना गर्नको लागि लगाएको मेला हो, अनि त्यसमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
अनि के खाएर जाइन?
अब जस घुमे घुमे है, धेरै ठाउँ पनि छैन रहेछ घुम्ने, घुमिसकेँ। अब लास्टमा आएर म चाहिँ के जुलबी किन्छु, जुलबी सुतौँ। जुलबी कसरी भाइ?
300 मात्रै।
300 रुपियाँ किलो? कति महँगो।
लानु मिलाएर दिइहाल्छ त।
मिलाएर त लाने, 1 किलो त खानु सकिँदैन, आधी किलो दिनु त, मिलाएर आधी किलो दिनु होइन, उसले धेरै खानु सकिँदैन। कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
यही हो।
यी पथरीको हो? ए आज कस्तो छ त व्यापार तपाईँहरूको?
यो पहिलोचोटि लागेको मेला, धेरै वर्षमा लागेको।
लगभग लगभग 10-12 वर्षै भएको थियो, त्योभन्दा धेरै भएको थियो।
10 पहिला हामी भइहाल्छ त।
थप्नु न हौ, थप्नु, के साह्रो उयो गर्नुभएको यो? अब जस आधी किलो जुलेबी किने, यताउति डुले घुमेँ। अनि यता गाउँको भाउजू पनि देखेको थिएँ है, गाउँको भाउजूले चाहिँ मलाई नदेखाउनु भाइ, मलाई लाज लाग्छ भन्नुभयो, त्यही भएर मैले देखाइनँ है। अब यस्तो नराम्रो मोबाइलबाट भए पनि भ्लग बनाउँदैछु म, यो चाहिँ गुर्छ गुर्छ हिँड्दा हिँड्दै अल्छी लागिसक्यो यार, त्यस्तो खेल्ने चिज त केही छैन, अब एक्लै हिँड्दै हिँड्दै अल्छी लाग्यो। अब म चाहिँ महँगो पानीपुरी खाँदैछु म, 50को कतिवटा अरे दिदी?
50को 20वटा दिन्छन् काठमाडौँमा, यहाँ 50को 15वटा।
अनि यहाँ कति अरे 50को? अनि यो 50को 15वटा कति झन् झन् काठमाडौँभन्दा महँगो भयो त यहाँ त। अनि काठमाडौँमा 50को 20वटा, यहाँ 15वटा।
ए 15वटा होइन, 6वटा।
ए ढाँट्नु भयो अहिले। 50को पानीपुरी म एक्लै खाइदिन्छु सबै अब हो, किनभने म पनि पानीपुरी लभर हो कि। को को पानीपुरी लभर हुनुहुन्छ तपाईँहरू पनि यहाँनिर मेन्सन गर्नु होला आफूलाई, म जस्तो पानीपुरी मन पराउने को को हुनुहुन्छ। मुखबाट जिब्रोबाट पानी आइसक्यो, मुखबाट पानी निक्लिसक्यो। अरे पिरो रहेछ, पिरो आम्मामा।
ए रुको छैन।
मेला हो है। यहाँ चाहिँ के छ, डाइस पनि छ, को कोलाई खेल्न आउँछ डाइसहरू है, तर म चाहिँ खेल्दिनँ, किनभने पहिला मैले 2000 रुपियाँ हारेको छु र म डाइस जिन्दगीमा खेल्दिनँ भनेर कसम खाइसकेको हो। तर खेल्नेहरू खेलिरहेको छन् यहाँनिर, म चाहिँ खेल्दिनँ किनभने मैले 2000 रुपियाँ हारेको छु। अब आजको मेरो चाहिँ यो धिमालको मेला घुम्ने काम सक्यो। अब म चाहिँ घर फर्किँदैछु। लगभग लगभग आधी घन्टा 1 घन्टा जस्तो यहाँ घुमेँ है, म चाहिँ घर लागेँ। आजको 2082 सालको धिमालको ढोमेको मेला त यस्तै छ।
यता हाम्रो मामाले चाहिँ अघि ढुङ्गुढुङ्गी लागिसकेको छ है। मामा घर जाने होइन?
सबले यहाँ
सबले के गर्ने अरे? सबले चाहिँ रोक्ने।
रोक्ने,
कसलाई रोक्ने?
अब यहाँ आउने मान्छेले रोड काटेर
रोक्ने। तपाईँ यहाँ पाहुना स्वागत गर्नु बस्नुभएको होइन त? घर नजाने अनि तपाईँ
म किन जान्छु?
घर जानुहुन्न अनि? यहाँ त बस्नु हुँदैन, भूतले तर्साउँछ नि।
त्यस्तो भोटलाई म पनि तर्छु।
भूतलाई तर्साइदिनुहुन्छ? यता हेर्नु त, भूतलाई तर्साइदिने मान्छे यहाँ हुनुहुन्छ है हाम्रो मामा।
यी मेरो फोटो खिच्छ।
म खै त ढिलो पाएको।
ल अब आजलाई सक्यो है। ठ्याक्कै छेउमा पथरीको यो धिमालको जुन मन्दिर छ त्यहाँनिर चाहिँ लागेको आजको यो। म चाहिँ अब सकेर हिँडिसकेँ घर, अब थाहा छैन है अब अर्को वर्ष हुन्छ कि हुँदैन, तर जस हुन्छ भनेर लागिरहेको छ। अब आजको भ्लग सक्यो, म अब लाग्नु आँट्यो घरमा, मेरो रेडी भएर बसिरहेको छु, अब घर जाने हो। आजलाई यति नै, नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटिनेछ हामी है। मजाले हेरिदिनु होला अन्तिमसम्म।